यही राष्ट्रपतिसँग गएर नि शपथ खाने भए, यही संविधानमा शपथ खाने भए, अब फेरि चुनाव गराउने भए नि, किन 75 जना मरायौ तिमीहरूले? किन सिंहदरबारमा आगो लगायौ? मेरो प्रश्न त्यो हो। किन सर्वोच्च अदालत जलायौ?
आज के भनिरहनु भएको छ भने भ्रष्टाचारलाई कारवाही गर्नुको लागि हो हाम्रो आन्दोलन भनेको। भ्रष्टाचारीहरूलाई हामी कारवाही गर्छौँ, जेलमा थुन्छौँ, बालेन शाहको भनाइ।
के कारबाही गर्नु? लु त यिनीहरूले ल्याएर पक्रिसक्दाखेरि नि अस्ति जजले आगो लगाएको छ नि, 3 दिन जजका घरमा छन्, तिनका घर रहँदैनन्, तिनका बाबुआमा रहँदैनन्, बुझ्यो होला नि। हतियार बाहिर छन्, पुलिसलाई खेदी खेदी कुटेको छ, ढुङ्गाले हानी हानी, पुलिस चाहिँदैन। त्यही भएर तपाईँलाई मैले एउटा कुरो के भने अब तपाईँलाई म एउटा कुरा भन्छु, आन्दोलन हुन्छ। आन्दोलन भनेको कहाँको हुन्छ नि, यही माटोको आन्दोलन हुनुपर्छ। तपाईँलाई म भन्छु नि, तराईमा हिउँ खोज्दा पाइँदैन, धान हिमालको टुप्पामा पाइँदैन। हामीले यो धरती सुहाउँदो आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन दुर्गा प्रसाईको नेतृत्वमा भएको थियो। त्यो नेतृत्व त्यो हाइजेक गर्न खोज्दाखेरि यो गएर फँसेको।